आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि श्रद्धेय नेता कमरेड नारायणमान विद्युत रोहितज्यू, यहाँ उपस्थित अधिवक्ता साथीहरू, कानुनका अध्येता साथीहरू र दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। यस्तो महत्त्वपूर्ण विषयमा कानुन अध्ययन समाजले यो कार्यक्रम आयोजना गरेकोमा म खुसी प्रकट गर्दछु, म आभार व्यक्त गर्न चाहन्छु। र समाजका संवेदनशील समुदायले यसरी नै देश र विदेशका जल्दा बल्दा समस्याहरू, सवालहरूलाई लिएर अन्तर्क्रिया, छलफल र यसरी नै जनतालाई सुसूचित बनाउने, जनतालाई जागरुक बनाउने कर्तव्य पुरा गर्नु र त्यो भूमिका निर्वाह गर्नु जरुर प्रशंसनीय कार्य हो र त्यसलाई हामीले निरन्तरता दिन आवश्यक छ। कानुन अधिवक्ताहरूले मात्र होइन, यो मलाई जहाँसम्म लाग्छ प्राध्यापकहरूको पनि त्यतिकै सरोकारको विषय हो, इन्जिनियरहरूको पनि त्यतिकै, शिक्षकहरूको, युवा विद्यार्थी, समग्रमा हामी सम्पूर्ण सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो कर्तव्य हो र यसमा हाम्रो भूमिका आवश्यक छ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। र धेरै कुराहरू यहाँ उठिसकेका छन्, विशेष गरेर जम्मू कश्मीरको सवाललाई लिएर। र यो जम्मू कश्मीरको जुन सवाल छ, यो भारतीय विस्तारवादको एउटा सिलसिलाको अर्को रूप मात्र हो भन्न सकिन्छ। र विशेष गरेर 1947 अगस्तको 15 तारिकमा जसरी भारत स्वतन्त्र भयो भनेर दाबी गरियो, 200 वर्षसम्मको बेलायती शासनबाट मुक्त घोषणा गरियो, तर आज यो समाज दक्षिण एसिया र एसियाली जनता के अनुभव गर्दैछन् भने वास्तवमा बेलायत फर्कियो, तर बेलायतको लेगासी, बेलायतको निरन्तरता, बेलायतको सिलसिला अथवा त्यो औपनिवेशिक मानसिकता र त्यसलाई निरन्तरता दिने शासक वर्गमा जुन मानसिकता थियो, छ भारतीय शासक वर्गमा, त्यसले निरन्तरता पाइरहेको छ भन्ने कुरा आज हामी अनुभव गर्दैछौँ। र त्यसकारण जसरी नेपाल मजदुर किसान पार्टीले आजभन्दा 50-55 वर्ष अगाडिदेखि निरन्तर भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादको विरोध गर्यो, त्यो कति हामी सही थियौँ, नेपाल मजदुर किसान पार्टीले कसरी सुझबुझका साथ हिजो भूमिका निर्वाह गर्यो र त्यो कति दूरदर्शी थियो र कति आवश्यक थियो र आज हामी विशेष गरेर नयाँ पुस्ता आज हामी अनुभव गरिरहेका छौँ। र त्यो सुस्ताको काण्ड नेपालको नवलपरासी जिल्लाको सुस्तामा भारतीय विस्तारवादले जसरी भूमि अतिक्रमण गर्यो, नेपाली भूमि अतिक्रमण गर्यो र त्यसको स्वर, त्यसको आवाज त्यसको विरुद्धमा नेपाल मजदुर किसान पार्टीले दिएको थियो र त्यसको त्यो ऐतिहासिक भूमिका र भनौँ त्यसको निरन्तरता आजको दिनसम्म पनि नेपाल मजदुर किसान पार्टी त्यो भूमिका निर्वाह गर्दैछ। इतिहास साक्षी छ र त्यो हिजोको पाना पल्टाउँदा पनि हामी त्यो भेटाउँछौँ भने आज पनि त्यो इतिहासले मागेको भूमिका र अहिलेको समय परिस्थितिले दिएको निर्देशन नेपाल मजदुर किसान पार्टीले भूमिका निर्वाह गर्दैछ भन्ने हामी अनुभव गर्दैछौँ। र अहिले यो 8-10 दिनमा घटनाक्रम विकास हुँदैछ र 15 अगस्तको दिनमा अस्ति, हिजो छोडेर अस्ति भारतको स्वतन्त्रता दिवस मनाउने क्रममा मोदीले घोषणा गर्यो, हामीले कश्मीरको गौरवलाई फर्काउन सफलता पायौँ। हामीले मात्र होइन, जानकारहरू के बताउँछन् भने मोदीलाई हिटलरसँग तुलना गरिरहेका छन्, मोदीलाई मुसोलिनीसँग तुलना गरिरहेका छन्। जसरी मुसोलिनीले हिजो इटालीको रोमको गौरवलाई हामी फर्काउँछौँ भनेर जुन नारा दिएका थिए, त्यसरी नै आज फेरि त्यही गौरवको कुरा, त्यही जातीयताको कुरा, त्यही धर्मको कुरा र त्यो जातीय अहङ्कार, बडा राष्ट्र अहङ्कारवादको जुन प्रदर्शन भइरहेको छ, त्यसबाट जानकारहरूले जे भनिरहेका छन्, हिटलरसँग जुन तुलना भइरहेको छ, मुसोलिनीसँग जुन तुलना भइरहेको छ, त्यसमा सच्चाइको प्रचुरता छ, त्यो सच्चाइ हो भन्ने बारेमा हामी अहिले छलफल चलाउन सक्छौँ, अर्थात् त्यो सच्चाइ हो भन्ने हामी पनि दाबी गर्न सक्दछौँ। र आजभन्दा 5 वर्षभन्दा केही महिना अगाडि नेपाल मजदुर किसान पार्टीको अधिवेशनको क्रममा मन्थली रिभ्यू भन्ने एउटा पत्रिकाबाट शुभकामना सन्देशमा बकाइदा लेखिएको थियो, भारतमा एउटा फाँसीवादी, त्यो फासिजमको उदय हुँदैछ, त्यो धार्मिक कट्टरता सहितको उदय, त्यो शक्तिको उदय हुँदैछ, अर्थोडक्सहरूको।
उदय हुँदैछ भनेर त्यसमा लेखिएको, त्यो छापिएको थियो, त्यो वाचन गरिएको थियो। र आज प्रष्ट रूपमा हामी अनुभव गर्दैछौँ कसरी भारत फाँसीवादतिर उन्मुख छ। हिजो हामीले विस्तारवादको विरोध गरिरहेका थियौँ। भारतीय विस्तारवादको विरोध गर्दा र कहिलेकाहीँ हामीले भारतीय दलालको उपमा र भारतीय दलालहरूको विरोध गर्दा यहाँका तत्त्वहरू, प्रतिक्रियावादी तत्त्वहरू र विशेष गरेर भारतकै माना चामल खाएर हुर्के बढेका मिडियाहरू र तिनीहरूका तत्त्वहरू हामीलाई कहिलेकाहीँ विरोध गर्छन् र तिनीहरू नराम्ररी हामीप्रति खनिन्छन्। र आज प्रकट रूपमा हामीले के देखिरहेका छौँ भने त्यो फासिजम, भारतीय विस्तारवादको त्यो चरित्र विकास हुँदा हुँदा अत्यन्त दमनकारी, हमलाकारी र अत्यन्त हैकम चलाउने ढङ्गमा कसरी अगाडि बढिरहेको छ भन्ने आज हामी भोग्दैछौँ, आज हामी देख्दैछौँ। हामीले सिक्किमको कुरा देखिसकेका छौँ, हामीले बुझिसकेका छौँ। 1971मा पाकिस्तानलाई टुक्रा पारियो। त्यसमा प्रत्यक्ष संलग्नता, प्रत्यक्ष त्यसमा भूमिका कसको थियो भने भारतीय विस्तारवादको थियो। र त्यसको प्रष्ट भाषामा कसैले विरोध गरेको थियो भने त्यो नेपाल मजदुर किसान पार्टीले थियो। अरूले त्यो भारतको त्यो प्रत्यक्ष हस्तक्षेप, सैन्य हस्तक्षेपको विरोध अरू कसैले गर्न सकेका थिएनन् र हामीले हाम्रो नेपाल मजदुर किसान पार्टीले गरेको थियो प्रष्ट भाषामा। र त्यसको दस्तावेजकै रूपमा हाम्रो पार्टीको स्थापनाको एउटा ऐतिहासिक दस्तावेजको रूपमा समेत हामीसँग भएको कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसै गरी सिक्किमको प्रसङ्गको बारेमा यहाँ कुरा उठिसकेको छ र त्यसपछि अहिले आएर सिक्किम हुँदा हुँदा फिजीको कुरा हामीले धेरैचोटि गऱ्यौँ। हिजो जसरी यहाँ नागरिकता विधेयक ल्याइएको थियो र नागरिकता विधेयकमा प्रष्ट भाषामा सडकमा उत्रेर सदनमा कसैले सङ्घर्ष गरेको थियो भने नेपाल मजदुर किसान पार्टीले। र नागरिकता विधेयकले हाम्रो देशलाई पनि भोलि फिजी बनाउनेछ र फिजीमा आज जुन दुर्गति त्यहाँका जनताले, त्यहाँका रैथानेहरूले जुन दुर्गति त्यहाँ भोग्नु पर्यो, अर्थात् भारतीयहरूको बोलबाला छ र त्यही हकीकत अथवा त्यही परिस्थिति यहाँ पनि आउला भनेर नेपाल मजदुर किसान पार्टीले नागरिकता विधेयक अथवा फिजीको त्यो उदाहरण दिँदै नागरिकता विधेयकको नेपाल मजदुर किसान पार्टीले विरोध गरेको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसै गरी अहिले आएर जुन जम्मू कश्मीरको घटना हामीले देखिरहेका छौँ, त्यो अकस्मात आएको होइन भन्ने कुरा हामीले बुझ्न आवश्यक छ, हामीले बुझिरहेका छौँ। हिजोको जुन सिलसिला छ, भारतीय विस्तारवादको जुन चरित्र छ, त्यो प्रवृत्ति त्यो अहिले झन्झन हाबी हुँदैछ र त्यसले दक्षिण एसियालाई नै अझ आफ्नो मुठीमा पार्ने र विश्वमा एक किसिमले बार्गेनिङ गर्ने, मोलमोलाई गर्ने अरू शक्ति राष्ट्रहरूसँग त्यो तयारीमा ऊ छ। र त्यसकारण यो बारेमा पनि हामीले जसै अझ हामीलाई थाहा छ, प्रष्ट भाषामा भन्ने हो भने तथाकथित जनयुद्धको नाममा 10 वर्षसम्म जुन किसिमले यहाँ भारतीयहरू भित्र पस्ने, अत्यन्त भित्री तहसम्म पुग्ने र ससानो क्षेत्रमा समेत नियन्त्रण गर्ने ढङ्गमा जसरी त्यो आयो, नेपाल मजदुर किसान पार्टीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली जनतालाई यो भनेको ट्रोजन हर्स हो। प्रष्ट भाषामा सप्रमाण जसरी नेपाल मजदुर किसान पार्टीले तर्कको आधारमा, विचारको आधारमा र भारतीय विस्तारवादको जुन प्रवृत्ति र उसको क्रियाकलापको आधारमा नेपाल मजदुर किसान पार्टीले यो भारतीय विस्तारवादको अर्को ट्रोजन हर्स तयार भयो र त्यसलाई नेपाली जनताले उदाङ्ग्याउन आवश्यक छ भनेर नेपाल मजदुर किसान पार्टीले अपिल गरेको थियो। र त्यही प्रसङ्गमा आज उल्लेख अझै पनि सम्झन आवश्यक छ। त्यतिखेरका माओवादीहरूले कम्पोसा भन्ने सैनिक सङ्गठन निर्माण गर्ने र त्यसमा भारतीय प्रधान सेनापतिको मातहतमा अन्य देशका सेनापतिहरूलाई, प्रधान सेनापतिहरूलाई राख्ने भनेर सैन्य संरचना निर्माण गर्ने र यो दक्षिण एसियालाई आफ्नो सैनिक छाताभित्र राख्ने, सुरक्षा छाताभित्र राख्ने त्यो तर्जुमा पनि, त्यो योजनाका साथ पनि अगाडि आएको हामीलाई थाहा छ। र सिक्किमकै प्रसङ्गमा नेपालको तराई बेल्टलाई टुक्रा पारेर भारतमा गाभ्नु भनेर इन्दिरा गान्धीले आदेश जारी गरिसकेको र त्यो सत्ता डगमगाइसकेपछि, सत्ता पलट भइसकेपछि अथवा हट्नु, सत्ता च्युत भइसकेपछि इन्दिरा गान्धी त्यतिखेरको त्यो केही समयको लागि त्यो हटेको थियो। र त्यो प्रसङ्ग पनि आज फेरि यसरी जम्मू कश्मीरको कुराकानीहरू गरिराख्दा यो सिनेरियो, यो जुन परिदृश्यहरू, हिजोको परिदृश्य र आजको यो विकसित हुँदै गइरहेको घटनाक्रमको बारेमा पनि हामी अवगत हुन आवश्यक छ। र त्यसको प्रकाशमा अहिलेको यो जम्मू कश्मीरको घटनालाई हामीले हेऱ्यौँ भने हामी सच्चाइमा पुग्नेछौँ र यसको वास्तविकता हामीले बोध गर्नेछौँ। र अहिले जम्मू कश्मीरको यो घटना पश्चात मोदी सरकार अथवा मोदी, भारतका प्रधानमन्त्री मोदीको भ्रमण भुटानमा हुँदैछ। त्यसकारण यो घटनाक्रम र यो सम्पूर्ण कुराहरूले के पुष्टि हामी गर्न सक्दछौँ भने जम्मू कश्मीर त्यो पहिलो र अन्तिम हुनेवाला छैन, फर्स्ट एन्ड लास्ट हुन खोजिराखेको छैन। यो पहिलो होला तर अन्तिम हुने छैन। त्यसकारण यहाँनिर हो हामीले अलिकति सोधखोज गर्नुपर्ने, अलिकति हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बताउनु पर्ने यहाँनिर छ। उसको भ्रमण, मोदीको भ्रमण भुटानमा हुँदैछ। उसको हरेक हिसाबले चाँजो पाँजो तयारी भुटानलाई फेरि अहिले जुन किसिमले आफ्नो पूर्ण रूपमा आफ्नो त्यहाँ हैकम चल्छ त्योभन्दा पनि बढ्ता अझ आफ्नो अस्तित्व अथवा त्यो भुटानको अस्तित्व विश्वको मानचित्रबाट मेटिदिने त्यो सम्मको उसको ग्रान्ड डिजाइन हुन सक्छ छ भन्ने कुरा अनुमान लगाउन हामीलाई गाह्रो छैन। र हाम्रो साप्ताहिक पत्रिका श्रमिक त्यसमा सम्पादकीयमा आएको छ, यो भुटानपछि के नेपालतिर हो भारतको आँखा अथवा उसको ध्यान त्यतातिर हो भन्ने जुन एउटा प्रश्न, अत्यन्त संवेदनशील प्रश्न जुन तेर्स्याइएको छ अथवा त्यो अगाडि आएको छ, निश्चय पनि त्यसप्रतिमा हामीले ध्यान पुर्याउन आवश्यक छ र त्यस बारेमा हामीले गम्भीर चिन्तन मनन छलफल गर्न आवश्यक छ। विशेष गरेर संवेदनशील समुदायले त्यो भूमिका निर्वाह गर्न आवश्यक छ भन्ने बारेमा हामी अवगत हुन आवश्यक छ। र अहिले केही समय अगाडि अथवा भनौँ नेपाल मजदुर किसान पार्टीले बार बार छलफल चलाउँदै आइराखेको युरोपले दुईटासम्म विश्वयुद्ध बेहोर्यो, पहिलो र दोस्रो, र अमेरिकाको पूर्ण रूपमा ध्यान भनेको तेस्रो विश्वयुद्ध अब एसियामा थोपर्ने र युद्ध कुनै पनि रूप रङ्गमा युद्ध अब एसिया महादेशमा फैलाउने थोपर्ने र एसियालाई अब कहिल्यै पनि उठ्न नसक्ने अथवा अर्को 50, 60, 100 वर्षसम्म उठ्न नसक्ने महादेशको रूपमा परिणत गरिदिने अमेरिकाको, संयुक्त राज्य अमेरिकाको तयारी त्यही नै हो भन्ने बारेमा नेपाल मजदुर किसान पार्टीले धेरै वर्ष अगाडिदेखि यसको बारेमा पनि छलफल चलाउँदै आइराखेको भन्ने बारेमा अझ फेरि एकचोटि हामीले ध्यान पुर्याउन आवश्यक छ। अहिले चीनले परिस्थितिले त्यही देखाउँदैछ। अहिले यो जम्मू कश्मीर केवल त्यो जम्मू कश्मीर भूभाग र त्यसको अङ्ग त्यो एउटा भूगोलसँग मात्र सम्बन्धित होइन, यो कमसेकममा पनि एसिया महादेश र दक्षिण एसियासँग सम्बन्धित हो। यो केवल पाकिस्तान, भारत र चीन यो त्यो स्ट्राटेजिक पोइन्ट अथवा त्यो रणनैतिक बिन्दुसँग मात्र सरोकार राख्दैन। अहिले यो विकास हुँदै गइरहेको घटनाक्रमले यो समग्रमा एसिया महादेशको चासोको विषय हो। समग्रमा दक्षिण एसिया र विश्वका शान्तिकामीहरूको निम्ति यो एक प्रकारको खतराको घन्टी हो भन्ने बारेमा हामी अलिकति हामीले होस पुर्याउन, ध्यान पुर्याउन आवश्यक छ। कारण यही घडीमा अहिले हङकङमा उपद्रव मचाइँदैछ, त्यसमा प्रत्यक्ष संलग्नता कसको छ? बेलायतको छ। प्रत्यक्ष संलग्नता त्यसमा संयुक्त राज्य अमेरिकाको छ। केही दिन अगाडि त्यहाँ संयुक्त राज्य अमेरिकाको झन्डा फहराउँदै त्यहाँ प्रदर्शन भएको हामीले देखेकै हौँ। त्यसकारण त्यहाँ विभिन्न कुराले पनि के पुष्टि हुन्छ भने त्यहाँ चीनलाई अप्ठ्यारो पार्नको निम्ति हङकङमा खेल्दैछन् साम्राज्यवादी शक्तिहरू, विश्वका प्रतिक्रियावादी शक्तिहरू। तर तिनीहरू सफल नहुने बारेमा हामी ढुक्क छौँ अथवा हामी विश्वस्त छौँ। र साथसाथै यही परिस्थितिमा करिब एक वर्ष पुरा हुँदैछ ट्रेड वार। अमेरिकाले एक चीनसँग उसले एकपक्षीय ढङ्गमा व्यापार युद्ध सुरु गरेको हामीले देखिरहेका छौँ र हरेक हिसाबले त्यसमा विभिन्न वार्ताहरू भए र समयक्रमले न त्यो चीनको निम्ति त्यो फाइदाजनक छ न अमेरिकाको निम्ति त्यो व्यापार युद्ध। त्यसकारण त्यो टुङ्ग्याउनु पर्छ भन्ने व्यापक दबाब अथवा व्यापक सुझावका अलावा पनि अमेरिकाले त्यसलाई निरन्तरता दिइराखेको छ। त्यसको कारण भनेको सन् 2021 सम्ममा चीन विश्वको प्रथम आर्थिक शक्ति बन्दैछ र त्यसलाई जसरी भए पनि रोक्नु अमेरिकाको खेल हो, रोक्नको लागि ऊ तयार अथवा त्यो किसिमले खेल खेल्दैछ। र अर्को भनेको चीनले विश्वका जनतासँग अन्तर्क्रिया गर्ने, विश्वका जनतासँग सुख दुःखमा साथ सहयोग आदान प्रदान गर्ने हिसाबले बीआरआईलाई अगाडि बढाएको, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर विश्वलाई सडक सञ्जाल, हवाई मार्ग, जलमार्ग विभिन्न किसिमले विश्वका जनतासँग अन्तर्क्रिया गर्ने, विश्वका जनतासँग हात फैलाउने किसिमले उनले योजना अगाडि बढायो, त्यसको द्रुत रूपमा तयारी अगाडि बढायो। त्यसकारण त्यसलाई रोक्नको निम्ति पनि अमेरिकाले विभिन्न चालबाजीहरू अगाडि बढायो। त्यही क्रममा अहिले विभिन्न किसिमका चीनलाई डिस्टर्ब गर्ने हिसाबले, चीनलाई रोक्ने हिसाबले, उसकै ठाउँमा घेराबन्दी गर्ने हिसाबले अगाडि बढ्दैछ। र यो जम्मू कश्मिरमा पनि केवल भारतको मात्र हात नहुने र त्यसको पछाडि अमेरिका छ भन्दा त्यसमा फरक नपर्ने अहिले समयक्रमले अथवा त्यो परिस्थितिले त्यही बताउँदैछ। र त्यसकारण यो परिदृश्यलाई पनि ट्रेड वार भयो, यो बीआरआईलाई ब्लक गर्ने तिनीहरूको योजना भयो, हङकङमा जुन डिस्टर्ब गर्दैछ र साथसाथै आजकै समाचारले के भन्दैछ भने ताइवानलाई अमेरिकाले अझ हात हतियार बेच्नको निम्ति उनीहरूले विभिन्न किसिमका तयारीहरू गर्दैछ अर्थात् अगाडि बढ्दैछ र त्यसको विरोध चीनले गर्दैछ। आजको समाचार पत्रहरूले पनि त्यही भन्छ। त्यसकारण यो अथवा विकास हुँदै गइरहेको जुन घटनाक्रम छ, अमेरिकाको उपस्थिति जुन किसिमले यहाँ बाक्लो हुँदैछ एसियामा, विशेष गरेर दक्षिण एसियामा, र त्यसको विरोध अथवा त्यसको यो परिदृश्यमा पनि जम्मू कश्मीरको घटना केवल सामान्य घटना, सानो घटना नभइकन यो अन्तर्राष्ट्रिय चासोको विषय हो। र यो भारतले भने झैँ यो केवल भारतको आन्तरिक मामिला होइन र आन्तरिक मामिला होइन भन्ने कुरा के कुराले पनि पुष्टि गरिसकेको छ भने युएनओमा, संयुक्त राष्ट्र सङ्घमा हालै मात्र यसको बारेमा छलफल भइसकेको छ, त्यो भलै त्यो अनौपचारिक नै किन नहोस्, र विश्वको ध्यानाकर्षण त्यसबाट भइसकेको छ। र त्यो केवल जबरजस्त भारतले आन्तरिक मामिला घोषणा गरे तापनि होइन, त्यो विश्वको मामिला हो, अर्थात् त्यो केवल उसको घरायसी मामिला होइन भन्ने बारेमा विश्वका जनता बुझ्दैछन्। र अहिले हामीलाई प्रष्ट रूपमा थाहा छ, अमेरिकाले सैनिक कन्सन्ट्रेसन यतातिर व्यापक रूपमा बढाउँदैछ। दक्षिण कोरियामा उसको सैन्य उपस्थिति छ, जापानमा, अस्ट्रेलियामा, त्यसै गरी भारतको यता विशाखापट्टनममा, त्यसै गरी फिलिपाइन्समा, यी सम्पूर्ण सैनिक रूपमा पनि घेराबन्दी गर्दै एसिया महादेशमा युद्ध थोपर्ने। र त्यसको मलाई जहाँसम्म लाग्छ यो जम्मू कश्मीरको घटना एक हिसाबले टेस्ट गर्न खोजेको, यहाँका जनताको मानसिकता के छ, यिनीहरूमा विद्रोह गर्ने क्षमता कतिको छ भनेर एक हिसाबले नापतौल गर्न खोजेको हो कि भन्ने अनुमान लगाउँदा पनि फरक नपर्ने अहिले स्थिति छ। र त्यसकारण यी कुराहरूले हामी नेपाली जनताको तर्फबाट हाम्रो कर्तव्य, हाम्रो भूमिका के हो भन्ने बारेमा हामीले थप छलफल र मनन गर्नुपर्ने अहिलेको आवश्यकता हो। र अहिले भारतका जनता अहिले पनि आन्दोलनमा छन् र त्यहाँका वामपन्थीहरू, त्यहाँका साम्राज्यवाद विरोधी शक्तिहरू, त्यहाँका युद्ध विरोधीहरू, शान्तिकामी जनता त्यहाँ अहिले पनि विभिन्न ठाउँमा, भारतका विभिन्न सहरहरूमा, विभिन्न ठाउँमा आन्दोलन सङ्घर्ष अगाडि बढाउँदैछन्। जम्मू कश्मीरका जनता त तिनीहरू त गोलीको परवाह नगरिकन अगाडि बढिरहेको हामीले विभिन्न दृश्यहरू देखिरहेकै छौँ। र त्यहाँका न्यायप्रेमी प्रजातन्त्रवादी शक्तिहरू, तिनीहरूले भने चाहिँ लोकतन्त्रवादी शक्तिहरू, यो त प्रजातन्त्रको हत्या भयो, मोदी सरकारले प्रजातन्त्रको नारा दिँदै दिँदै भारतलाई अगाडि बढाउने सपना देखाउँदा देखाउँदै उनले मोदी सरकारले, मोदीले प्रजातन्त्रको हत्या गर्यो र यो प्रजातन्त्रको हत्याको विरुद्धमा, सैनिकरणको विरुद्धमा र जम्मू कश्मीरका जनताहरूलाई जसरी घेराबन्दीमा राखेर, नाकाबन्दी गरेर र पूर्ण रूपमा मानव अधिकारको चर्को ढङ्गमा उल्लङ्घन गरेर जसरी दमन गर्न खोजियो र त्यसको विरोध नेपाली जनता, सचेत नेपाली जनताहरूले र मानव अधिकारवादीहरूले, मानव अधिकारप्रति सचेतहरूले र कानुनी राज विधिको शासनको कमसेकम वकालत गर्नेहरूले त्यो घटनाको निन्दा गर्न आवश्यक छ, भर्त्सना गर्न आवश्यक छ भन्ने यहाँहरूमा भनाइराख्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।